संस्कृतिलाई बुझाउँदछ भने देव शब्दले पूजा गरिने भगवानलाई जनाउँदछ। त्यसकारण जबसम्म मानिस वैष्णवको दिव्य धरातलमा पुग्दैन वा भौतिक सतोगुण ब्रह्माण्ड जस्तोको सर्वोच्च धरातल पुग्दैन, उसले भगवानलाई बुझ्न सक्दैन। तमो र रजोगुण जस्तो निम्न स्तरको अवस्थामा मानिसलाई परमेश्वरको बारेमा बुझ्न कठिन हुन्छ। त्यसकारण भगवानलाई यहाँ ब्राह्मणमय वैष्णव संस्कृति भएको व्यक्तिद्वारा पूजनीय अर्च विग्रह हुनुहुन्छ भनिएको छ। नमो ब्रह्मण्यदेवाय गोब्रह्महिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवान श्री कृष्ण ब्राह्मणीय संस्कृति र गाईको प्रमुख रक्षक हुनुहुन्छ। यो नजानी र यसलाई सम्मान नगरी कसैले पनि ब्रह्म ज्ञानको अनुभूति गर्न सक्दैनन् र यो ज्ञान बिना कुनै पनि कल्याणकारी वा मानवीय कार्यका प्रचारकहरू सफल हुन सक्दैनन्। भगवान पुरुष वा परम भोक्ता हुनुहुन्छ। भगवान केवल अवतार लिँदा मात्र भोक्ता हुनुहुन्छ। उहाँ प्रारम्भिक र पुरातन शास्त्रोत्तर र नित्य कालदेखि नै भोक्ता हुनुहुन्छ। यताचार अभिवन्दनम। महाराज भन्नुहुन्छ, भगवानले यो शाश्वत प्रसिद्ध रूपी यस केवल ब्राह्मणहरूको चरणकमलको पूजा गरेर आफ्नो यश प्राप्त गर्नुभएको भनिन्छ। यहाँ उहाँका उदाहरणीय आदर्श कार्यहरू हुन्। जब भगवान श्रीकृष्ण द्वारिकामा हुनुहुन्थ्यो, उहाँले आफ्नो शिर नारदको चरणकमलमा राखेर उहाँलाई सम्मान गर्नुभयो। जब सुदामा विप्र उहाँको महलमा आउनुभयो, भगवान श्रीकृष्णले आफ्नो स्वयंले उहाँको चरण धुनुभयो र आफ्नो व्यक्तिगत बिछ्यानमा बस्ने आसन प्रदान गर्नुभयो। यद्यपि भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, तैपनि उहाँले महाराज युधिष्ठिर र कुन्तीलाई सम्मान दिनुहुन्थ्यो। भगवानको यस्ता उदाहरणीय आचरण हामीलाई शिक्षा दिनका लागि हुन्। हामीले भगवानका व्यक्तिगत आचरणबाट कसरी गाईको रक्षा गर्ने, कसरी ब्राह्मण संस्कृतिको विकास गर्ने र ब्राह्मणहरू र वैष्णवहरूलाई सम्मान गर्ने भन्ने शिक्षा लिन पर्दछ। भगवद् गीता 3.21 मा भगवानले भन्नुभएको छ, एतेत आचरित श्रेष्ठत तरो देव तरो जनम। नेतृत्व दिने व्यक्तिहरूले जस्तो आचरण देखाउँछन्, अरूले स्वत त्यसको अनुसरण गर्दछन्। भगवान भन्दा नेतृत्व दिने परम व्यक्ति अरू को हुन सक्छ र उहाँको समान उदाहरण आचरण अरू कसले गर्न सक्छ? उहाँलाई यस्तो आचरणबाट कुनै पनि भौतिक लाभ प्राप्त गर्नुपर्ने कुनै छैन, तर यी सबै कार्यहरू यस भौतिक संसारमा हामीले कस्तो आचरण गर्नुपर्ने हो त्यो सिकाउनका लागि गर्नुहुन्छ। भगवानलाई यहाँ महत्तम तम अग्राहमी भनिएको छ। यस भौतिक संसारमा महत्तम वा महान व्यक्ति ब्रह्माजी शिवजी हुनुहुन्छ, तर भगवान उहाँभन्दा पनि माथि हुनुहुन्छ। नारायण प्रव्यात्वम। भगवान यस भौतिक संसारमा सृष्टिका प्रत्येक वस्तुभन्दा दिव्य र पर हुनुहुन्छ। उहाँका ऐश्वर्य, सम्पत्ति, सौन्दर्य, ज्ञान, त्याग र प्रसिद्ध सबै जगत पवित्र अथवा सम्पूर्ण ब्रह्माण्डलाई पवित्र बनाउनेछन्। हामी जति धेरै उहाँका यशहरूको बारेमा चर्चा गर्छौँ, ब्रह्माण्ड अरू बढी पवित्रबाट पवित्र बन्दछन्। यस भौतिक संसारमा व्यक्तिको स्वामित्वमा रहेको यश कहिले स्थिर वा स्थायी हुँदैन। आज कुनै व्यक्ति अति धनी हुन सक्छ र भोलि ऊ निधन हुन सक्दछ। कि आज अति प्रख्याति हुन सक्छ, ऊ भोलि अप्रख्याति हुन सक्दछ। भौतिकताबाट प्राप्त यश कहिल्यै स्थायी हुँदैन र भगवान सबै यशहरूमा निरन्तर उहाँ स्थिर रहनुहुन्छ। तर केवल आध्यात्मिक जगतमा मात्र होइन, भौतिक जगतमा पनि स्थिर नै रहनुहुन्छ। भगवान श्रीकृष्ण प्रसिद्ध स्थिर हुनुहुन्छ। उहाँको ज्ञान रूपी पुस्तक भगवद्गीतालाई अहिले पनि सम्मान आदर गरिन्छ। भगवानसँग सम्बन्धित प्रत्येक कुराहरू नित्य र स्थिर हुन्छन्।
रहन्छन्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। हजुरहरूलाई पुनः हार्दिक स्वागत छ। यो प्रवचन सुरु गर्नु पूर्व श्री श्री राधा वेणुमाधव भगवानज्यू, जगन्नाथ बलदेव सुभद्रा महारानी, गौरनिताई गुरु शिष्य परम्परा, श्रील प्रभुपादजीको दिव्य आनन्दका लागि र सम्पूर्ण वैष्णवहरू कृपया याचना गर्दै आजको यस श्रीमद् भागवतममा अब के बोल्ने, अब सबै प्रभुपादले अनुवादमा पुरै बताइसक्नु भएको छ। तपाईँहरूले यदि यसलाई पढ्नुभयो भने पछाडि ध्यान दिएर सुन्नुभएको भने सबै कुरा बताउनु भएको छ प्रभुपादले। यो आजको श्लोकमा जति कुराहरू छ भन्नुपर्ने सबै भनिसक्नु भएको छ। अब प्रभुपादको तात्पर्य भनेको यस्तो छ कि हामीले यसलाई एकदम बुझ्न सक्यो भने पछाडि चाहिँ, हुन त कलियुगमा मान्छेको के हुन्छ, अल्प बुद्धि हुन्छ, अनि बुझ्न गाह्रो छ, त्यही भएर मान्छे धेरै भ्रमित भइरहेको हुन्छ। कि प्रभुपादले यस्तो तात्पर्य दिनुभयो कि हामीले विभिन्न शास्त्रहरू पढेर वेद उपनिषद जति पनि शास्त्रहरू छ त्यसको निचोड के गर्नुभएको छ, प्रभुपादले आफ्नो तात्पर्य राख्नुभएको छ। त्यही भएर एकदम यो तात्पर्य यस्तो महत्त्वपूर्ण छ कि हरेक त्यो हरफ हरफमा एकदम पुरै क्लियर गराउनु भएको छ प्रभुपादले। त्यही भएर श्रीमद् भागवतम भनेको यो कुनै पनि दोषरहित, खोटरहित, निष्कलङ्क भन्ने हुन्छ कि हैन। बरु वेदमा के छ, त्यहाँ भौतिक कुराहरू कसरी प्राप्त गर्ने, हैन, कसरी धन सङ्ग्रह गर्ने, कसरी विभिन्न भौतिक कुराहरू के गर्ने भन्ने बारे व्याख्या छ। तर श्रीमद् भागवतम भनेको चाहिँ यस्तो ग्रन्थ हो जहाँ चाहिँ भौतिक कुराहरू छैन। हेर्नुहोस्, केवल आध्यात्मिक, केवल भगवान र भक्तको लीला र प्रसङ्ग चर्चा भएको छ। अहिले यहाँ त्यही प्रसङ्ग आइरहेको छ कि महाराज पृथ्वीले हेर्नुहोस् हैन, एउटा आदर्श राजा कस्तो हुनुपर्छ भनेर त्यहाँ सिकाउँदै हुनुहुन्छ, एउटा आदर्श व्यक्ति कस्तो हुनुपर्छ सिकाउँदै हुनुहुन्छ। हिजो अस्तिको श्लोकमा उहाँले के सिकाउनु भयो कि आफ्ना प्रजाहरूलाई हेर्नुहोस्, आफ्नो प्रजाहरूलाई कसरी जीवन जिउनुपर्छ, कसरी चाहिँ आध्यात्मिक कार्य गर्नुपर्छ, कसरी आफ्नो भक्ति जोगाउनुपर्छ भन्ने कुराहरू सिकाउनु भएको छ। हिजो अस्ति प्रसङ्ग आएको छ, भक्ति के गरेर विनाश हुन्छ, यी कुराहरू के गर्नुभएको छ भने पछाडि चाहिँ महाराजले के गर्दै हुनुहुन्छ, आफ्नो प्रजाहरूलाई सिकाउँदै हुनुहुन्छ। र आज धेरै कुरा यहाँ प्रभुपाद तात्पर्य व्याख्या गरिसक्नु भएको छ हैन। सो विशेष गरी यहाँ प्रभुपादले तात्पर्य के कुरा जोड्नु भएको छ भने पछाडि चाहिँ एउटा चाहिँ श्रद्धेय पत्रिपौले भन्नुहुन्छ, जुन ठाउँमा, जुन देशमा ब्राह्मण संस्कृति र ब्राह्मण संस्कृति छैन त्यो देशको भविष्य रहँदैन भन्नुहुन्छ कि। हैन। जति पनि संसारमा अशान्ति आएको छ, कल झगडा देखिरहेछ हामी युट्युब फेसबुकमा, यसको मूल कारण के हो भने पछाडि हामीले ब्राह्मण संस्कृति र वैष्णव सेवा, जब यो कुराहरू कुनै समाजबाट, कुनै ठाउँबाट, कुनै समुदायबाट हट्छ, त्यहाँ विभिन्न समस्याहरू आउँछ हैन। एकअर्काप्रति जो मनमुटाव हुने, झगडा हुने, कल हुने सबै यहाँबाट सुरुवात हुन्छ कि। किन एकले अर्काको सेवा गर्नु भनेको त्यहाँ मिलनसार भएर हैन, सेवा गर्ने यत्तिकै आउँछ र आउँदैन नि हैन। र यहाँ आज के भन्नुभएको छ भनेपछि भगवान त्यो व्यक्तिबाट प्रसन्न हुनुहुन्छ जसले के गर्छ भने पछाडि चाहिँ ब्राह्मण संस्कृति र वैष्णवहरूको सेवा गरेको छ, त्यो व्यक्तिबाट अत्यन्त प्रसन्न हुनुहुन्छ भन्नुभएको छ। र अर्को यहाँ तात्पर्यमा के गर्नुभएको छ भनेपछि स्वयं भगवानले के गर्नुभएको छ भनेपछि आएर उदाहरण देखाइदिनु भएको छ, इक्जाम्पल देखाइदिनु भएको छ कि भगवान संसारमा के गर्न आउनुहुन्छ। अभियसली भगवान आफ्नो भक्तहरूले आह्वान गरेपछि आउनुहुन्छ, यत्तिकै आउनुहुन्न भगवान। हेर्नुहोस्, आफ्ना शुद्ध भक्तहरूले आह्वान गरेपछि के गर्नुहुन्छ त, भगवान आउनुहुन्छ।
र भगवान आएर के गर्दै हुनुहुन्छ भने पछाडि चाहिँ कसरी चाहिँ हामीले वैष्णवहरूको, ब्राह्मणहरूको सेवा गर्नुपर्छ र भगवानको सेवा गर्नुपर्छ, साधु सन्तको सेवा गर्नुपर्छ भनेर स्वयं भगवानले के गर्नु देखाउनु भयो कि। तर मान्छेले के गर्छन् भने यसलाई चाहिँ आफ्नो हिसाबले बुझ्छन् र के भन्छन्, ए त्यो कृष्ण जसले नारद मुनि चरण धोएको थियो भनेर बुझ्छन्। अनि कहाँ त्यो कृष्ण हुन्छ? भगवानले पनि कहीँ एउटा व्यक्तिको चरण धुन्छन्? भगवानले नि कोही कहाँ त्यो के अरे युधिष्ठिरलाई गएर सम्मान गर्छन् भनेर मान्छेले त्यसरी लिइरहेको हुन्छन्। तर मान्छेले यसरी बुझ्दैनन् कि भगवानले त्यो आचरण सिकाउनका लागि गर्नुभएको पनि बुझ्दैनन् मान्छेहरूले। कतिपय हाम्रो गुरुजन हुनुहुन्छ, उहाँहरूले यस्तो कार्य गर्नुहुन्छ, हेर्दाखेरि एकदम त्यो एकदम तल्लो स्तर कार्य गर्नुहुन्छ कि, तर उहाँहरूले त्यो आचरण सिकाउनको लागि गर्नुभएको हुन्छ कि। त्यही भएर हामीले हेर्न सकिन्छ कि स्वयं भगवानले के गर्नुभएको छ, यहाँ तात्पर्य बताउनु भएको छ कि भगवानले के गर्नुभयो, जब द्वारिकामा हुनुहुन्थ्यो, हेर्नुहोस् द्वारिकामा हुनु बेला के त, जब नारद मुनि त को हुनुहुन्थ्यो, ब्रह्मचारी हुनुहुन्थ्यो हैन, भगवान कृष्ण को हुनुहुन्थ्यो, गृहस्थ हुनुहुन्थ्यो कि। हेर्नुहोस् यहाँ के गर्दै हुनुहुन्छ, गृहस्थ कर्तव्य के हो सिकाउँदै हुनुहुन्छ। हेर्नुहोस् त्यो भगवानले गर्नु जरुरी थिएन, भगवानले गृहस्थलाई सिकाउँदै हुनुहुन्छ कि एउटा गृहस्थको घरमा जब साधु आउनुहुन्छ, ब्रह्मचारी आउनुहुन्छ, भनौँ न साधु आउनुहुन्छ, भक्त आउनुहुन्छ, फेरि यो स्याफन लाउनु मात्र साधु होइन कि सबैजना जो भगवानको भक्त हुनुहुन्छ, जब भगवानको भक्त घरमा आउनुहुन्छ, साधु घरमा आउनुहुन्छ, त्यो बेला के गर्नुपर्छ गृहस्थले के, जसरी भगवानले के गर्नु, हेर्नुहोस् मेरो सारा जगतको स्वामी ब्रह्माण्ड नायकले के गर्दै हुनुहुन्छ, नारद मुनिको चरण धुँदै हुनुहुन्छ। हेर्नुहोस् त, त्यो लोकलाई सिकाउनका लागि। हेर्नुहोस्, अभियसली भगवान भक्त वत्सल हुनुहुन्छ हैन, जुन भक्तको बसमा हैन, भक्तले जे भन्नु त्यो गर्न सक्नुहुन्छ। त्यही भएर के भन्नु, कौन्तेय प्रतिजानीय नमे भक्त प्रणश्यन्ति भन्नुभयो कि भगवद्गीतामा। हे अर्जुन, तिमीले चिच्चार घोषणा गरिदेऊ कि मेरो भक्त कहिले विनाश हुने छैन। किन त्यो भगवानले आफूले नभनेर अर्जुन भन्न लगाउनु भयो अनुसार चाहिँ भगवानले आफूले भनेको पुरा गर्नुपर्छ छैन कि। किन भगवान हामी सामान्य व्यक्ति हो र भनेको पुरै गर्नुपर्ने, हाम्रो अर्डर क्यारी हो र जे भन्यो त्यो मान्नुपर्ने। भगवान त सोही इच्छाले आफूले जे मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। भगवानले जस्तो पनि रूप लिन सक्नुहुन्छ, जस्तो पनि शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ। किन भगवान यो ब्रह्माण्डको मालिक हुनुहुन्छ कि। जस्तै एउटा कुनै एउटा घरको मूली मान्छेले अथवा कुनै एउटा भनौँ न ब्याङ्कको सिइओ, अलिक ठुल्ठुलो मान्छेले चाहिँ उसले चाहेको खण्डमा हैन केही नियमहरू केही परिवर्तन गर्न सक्छ कि। एउटा संसारमा त्यो लागू हुन्छ भनेपछि उहाँ त को हुनुहुन्छ, ब्रह्माण्डको नायक हुनुहुन्छ। त्यही भएर भगवानले कस्तो लीला गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यही भएर के जन्म कर्म चमे दिव्यम, यी भगवानकै जन्मका लीलाहरू कर्मका लीलाहरू बुझ्न अत्यन्त गाह्रो छ। जसले यो बुझ्छ त्यो मान्छे यो संसारको बद्ध जीव होइन, ऊ मुक्त पुरुष हो। हेर्नुहोस्, जसले बुझेको छ, हेर्नुहोस् सजिलो छैन बुझ्नका लागि, हेर्नुहोस् अत्यन्त गाह्रो छ। गाह्रो भनेर के अरे हामी फेरि त्यसलाई फेरि सकिन्न भनेर नगर्ने होइन, हामीले प्रयास गर्नु, प्रयास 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 गर्नुपर्छ। सो त्यही गरेर भगवान्ले के गरिदिनुहुन्छ भनेपछि जब नारद मुनि द्वारिकामा आउनुहुन्छ, उहाँले के गर्नुहुन्छ, नारद मुनिलाई पूजा गर्नुहुन्छ, चरण धुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ कि एउटा गृहस्थ, उहाँ गृहस्थ हुनुहुन्थ्यो भगवान कृष्ण, कसरी चाहिँ भक्तलाई साधुलाई घरमा आएकोलाई स्वागत गर्नुपर्छ, सेवा गर्नुपर्छ सिकाउँदै हुनुहुन्छ। तर कलियुगमा ठ्याक्कै उल्टो हुन्छ। हेर्नुहोस्, जब साधु सन्तहरू चाहिँ घरमा आएपछि के हुन्छ, उही अम्बरीश महाराजको भाइ पाप राजाले लखाटी जस्तो गरेर मान्छेहरूले अब भित्रबाट बाहिरबाट नदेखाने, भित्र त मन मनमा चाहिँ त्यस्तो हुन्छ, कता मेरो यो छोरालाई साधु बनाइदिने हो, कता मेरो छोरीलाई चाहिँ यो गरिदिने त्यो गरिदिने भनेर मान्छेले के गरिरहेको हुन्छ, बाहिर व्यक्त नगर्ने भित्रभित्रबाट त्यो कतिले त बाहिरै भन्छ भनेको त्यो अहिले समाजमा के भइरहेको छ, कलिको प्रभावले गर्दा, अज्ञानले गर्दा त्यस्तो ब्राह्मण संस्कृतिको साधुहरूको कुनै पनि त्यस्तो रेस्पेक्टै छैन, सम्मानै छैन। हेर्नुहोस्, जति हामी साधु सन्तहरूको रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ, उहाँको सेवा गर्छौँ, कि त शास्त्रले के भन्छ होइन, साधुसँग साधुसँग सर्वशास्त्र कोही लवमात्र साधुसँग सर्वसिद्धि होइ भन्ने भन्छ। हेर्नुहोस्, हामीले साधुको सङ्ग गर्यो र साधुको सेवा गर्यो, भक्तको सेवा गर्यो भने पछाडि के हामीले वेद उपनिषद जति पनि पढेर पाउनुपर्ने त्यो सार निचोड हो, त्यो पाउन सक्छौँ भन्ने भन्छ। तर हामीले साधुको सङ्गमा आएर पनि त्यो सङ्गको फाइदा उठाउन सकिरहेको हुँदैनौँ। हामीले साधुको सङ्गमा आएर पनि असाधु कार्य गरिरहेको हुन्छौँ। यो चाहिँ के भने पछाडि चाहिँ कलिको प्रभाव पनि हो हैन। र त्यहाँ कलियुग छिर्छ के, कलिले जब तपाईँले सुनिराख्नु भएको छ प्रथम स्कन्धमा, जब कली कसरी प्रवेश गर्छ कि भक्तको बिचमा पनि प्रवेश गर्छ, त्यहाँ असली सङ्ग हुँदैन, असली त्यहाँ चर्चा हुँदैन, भागवत चर्चा हुँदैन, त्यहाँ कली प्रवेश गर्छ। अनि कली प्रवेश गरेपछि के हुन्छ, झगडा गराइदिने, मनमुटाव गराइदिने, यो त्यो गराइदिने, सबै के हो यो कलीको प्रभाव। त्यही भएर हामी कलीका चेलाहरूले के गर्नुपर्छ, कलीको चेला हौँ तर कलीको चेला नबनेर हामी चाहिँ योग्य आधिकारिक प्रामाणिक गुरुको र भागवतम भगवानको चेला बन्ने प्रयास गर्नुपर्छ र मात्रै कलीबाट बच्न सकिन्छ, नत्र भने हामी पनि त्यो कलीको शिकार बनिरहेको छ। हेर्नुहोस्, यसरी हामी भागवतम शरण परे पछाडि चाहिँ योबाट बच्न सक्छौँ। त्यस्तै गरी भगवान्ले अर्को उदाहरण के दिनुभएको छ भने पछाडि चाहिँ जब सुदामा प्रसङ्ग जोड्नुभएको श्रील प्रभुपादजीले कि सुदामा जब तपाईँले प्रसङ्ग सुनिराख्नु भएको छ, जसमा यो स्टोरी पुरै भन्दिनँ, कि सब सुदामा भगवान कृष्णका आउनुभएको थियो, भेट्नलाई आउनुभएको थियो हैन। हेर्नुहोस्, त्यहाँ भगवान कृष्ण कस्तो ऐश्वर्यमा हुनुहुन्थ्यो, कति ऐश्वर्यमा हुनुहुन्थ्यो कि कति ऐश्वर्यमा बस्नुभएको थियो भगवान कृष्ण। तर के गर्नुहुन्छ, त्यो सुदामा जसलाई बिहान खाएपछि बेलुका के खानु थाहा थिएन, त्यस्तो गरिब जब सुदामा भगवान कृष्ण भेट्न आउनुहुन्छ के गर्नुहुन्छ, भगवान कृष्ण त्यो प्रभुपादले भन्नुभएको चाहिँ आफ्नो ओछ्यान बिस्तारमा लगेर राख्नुहुन्छ, त्यहाँ आसन दिनुहुन्छ। सुदामाको त्यो पुरै फोहोरलाई के गर्नुहुन्छ, चरणलाई धुनुहुन्छ अनि पूजा गर्नुहुन्छ। यो प्रसङ्ग लामो छ, तपाईँहरूले सुनिराख्नु भएको छ। भन्नु खोजेको यहाँ के गरिदिनुहुन्छ भनेपछि भगवान कृष्णले आचरण गरेर देखाउँदै हुनुहुन्छ आफ्नो आचरणबाट। तर यति आचार्य श्रेष्ठ भन्ने हुन्छ कि हामीले बोल्छौँ धेरै होइन, तर त्यो बोल्नुभन्दा हामीले चाहिँ कार्य गरेर देखाउँछौँ, त्यो कार्यले के गर्छ, मानिसको हृदयमा परिवर्तन हुन्छ होइन। मलाई याद छ हामीहरू एकचोटि यो नेपालभरिकै ब्रह्मचारी यो रिट्रिट भएको थियो, त्यहाँ चाहिँ श्रद्धेय बद्री प्रभुजी होइन, एकदम उहाँ यस्तो अन्तर्राष्ट्रिय गुरु हुनुहुन्छ, यस्तो व्यस्त व्यक्ति हुनुहुन्छ, तर उहाँको धेरै कुराहरू छ, अब सबै कुरा यहाँ भन्न जरुर छैन। तर उहाँले यस्तो यस्तो सेवा, यस्तो नर्मल सेवाहरू गरिराख्नु भएको थियो कि किन कि उहाँलाई त सेवा गर्नु जरुर थिएन, उहाँले हामी जस्तोलाई सिकाउनको लागि गर्नुभएको थियो कि कहाँको त्यो अन्तर्राष्ट्रिय गुरुले आएर त्यहाँ एउटा सामान्य सेवा गरिराख्नु भएको थियो। र अर्को एकजना डिभोटी हुनुहुन्थ्यो कि मलाई त्यो बेलामा उहाँले प्रसादको म्यानेजमेन्ट गर्ने जिम्मा दिनुभएको थियो, अनि त्यसपछि ठ्याक्क टाइममा हुनुपर्थ्यो कि, अनि उहाँ एकजना भक्त हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो भने प्रसाद टाइममा ढिलो भयो भने मसँग आएर एकदम छिटो गर्नु पऱ्यो, छिटो गर्नु भन्नुहुन्थ्यो कि, छिटो भोग लाउनु, छिटो गर्नु, छिटो भन्नुहुन्थ्यो। अनि मैले सोचिरहेको थिएँ प्रभुजी लास्टै एकदम साह्रै भोक लगाएर उहाँलाई भनेर म सोचिरहेको हुन्थेँ। अनि भोग ल्याउँदा बित्तिकै मैले मिक्स गरेर पहिले उहाँलाई दिन्थेँ कि, अनि उहाँले आफूले पहिला खानुहुन्थेन कि यो मलाई होइन सबै भक्तमा बाँडिदिनुहोस्। उहाँको चेतना के थियो भने पछाडि चाहिँ भक्त सबै भोगाइरहेको छन् भनेर छिटो छिटो भोगा ल्याएर उहाँलाई खुवाउनुहोस् होइन। यदि उहाँलाई आफूलाई लागेको भए त उहाँले पहिले खानुहुन्थ्यो नि, फेरि उहाँले खाने लास्टमा खानुहुन्थ्यो कि, फेरि सबै भक्तहरूलाई डिस्ट्रिब्युसन गरेर बाँडेर अन्तिममा खानुहुन्थ्यो कि। हेर्नुहोस्, अनि यो भनेको आचरण हेर्नुहोस्, यस्ता हरेक कुराहरूमा हामीले हेर्न सकिन्छ कि यस्तो यस्तो जो उच्चतम लेभलको भक्तहरू हुनुहुन्छ, उत्तम लेभलको भक्तहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भने पछाडि चाहिँ कि हामी देख्न सकिन्छ महाराज गुरु महाराज जब कुनै पनि ठाउँमा जानुहुन्छ, चाहे हाम्रो क्षेत्रमा आउनुहुन्छ, चाहे पोखरा काठमाडौँ जहाँ पनि जानुहुन्छ, उहाँले चाहिँ को व्यक्ति नयाँ आइरहेको छ, को व्यक्ति चाहिँ भर्खर इस्कनमा आइरहेको छ, उसलाई प्रसादको लागि अथवा उसलाई चाहिँ के गर्नु लागि, उसलाई उहाँहरू त अब महान साधु सन्त हुनुहुन्छ होइन, भन्न खोजेको यसरी के गर्नुहुन्छ भने पछाडि चाहिँ प्रसाद दिने। हामीले बरु के गरिरहेको हुन्छ, नयाँ नयाँ आयो भनेपछि त्यो नयाँ आएको वास्ता वास्ता गरिन्न के। शनिबारमा कति नयाँ आइरहेको हुन्छ अथवा अन्य कार्यमा कति नयाँ भक्तहरू आइरहेको हुन्छ होइन। हामीले चाहिँ के गरेर, मैले चाहिँ हजुरले गरिराख्नु भएको छ, मैले चाहिँ त्यो राम्रोसँग उनीहरूलाई चाहिँ केही कुराहरू भन्न अल्छी गरिरहेको हुन्छु, केही सेवाहरू दिनका लागि अथवा केही प्रसाद दिनका लागि अथवा केही भगवान्कै केही दिनका लागि अल्छी गरिरहेका हुनुहुन्छ हेर्नुहोस्। तर हेर्नुहोस् त्यो 80-81 वर्षको बुढो मान्छे हेर्नुहोस्, हाम्रो हैन अहिले समाजमा त्यस्तो त्यति वर्षको उमेर मान्छे के गरिरहेको हुन्छ, बेडमा सुतिरहेको हुन्छ, ऐया उता दुखो उता दुखो भनिरहेको हुन्छ। उसले के गरिराख्नु भएको छ, गएर त्यस्तो त्यस्तो ठाउँमा गएर हरिनाम गरिराख्नु भएको छ। हेर्नुहोस् त्यस्तो वृद्धावस्था व्यक्तिले के गर्नुहुन्छ, त्यो नयाँ व्यक्तिलाई गएर के गर्नुहुन्छ, प्रसाद दिनुहुन्छ। त्यो नयाँ व्यक्तिलाई गएर के गर्नुहुन्छ, कृष्ण कन्सियसमा अगाडि बढ्नका लागि के गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ, कृपा गर्नुहुन्छ कि। भनेको हामीले यसरी के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यस्ता जो महाजन हुनुहुन्छ, जोले हामीलाई यसरी बाटो देखाउनु भएको छ, उहाँहरू के गर्नुपर्छ, हामीले पद चिन्हको फलो गर्नुपर्छ। यदि यसलाई फलो गर्न सक्यो भने पछाडि के त भने पछाडि हाम्रो भक्ति हरेक दिन बढिरहेको हुन्छ। हेर्नुहोस्, सो त्यही भएर के त एउटा यहाँ आचरणको कुरा गर्नुभएको छ। र अर्को चाहिँ के कुरा गर्नुभएको छ, ब्राह्मण संस्कृति र गोरक्षाको पनि प्रसङ्ग जोड्नु भएको छ। यहाँ प्रभुपादले तात्पर्यमा श्लोकै गर्नुभएको छ, कोट गर्नुभएको छ कि हामीले यदि भगवान्ले के गर्नुहुन्छ, एउटा चाहिँ ब्राह्मण मुखबाट खानुहुन्छ, एउटा गौमाताको मुखबाट खानुहुन्छ, एउटा चाहिँ यज्ञको हवनबाट खानुहुन्छ। यदि हामीले धेरै कथा प्रसङ्गहरू छन् यहाँ हैन, भगवान्ले चाहिँ भक्तको सेवा गरेपछि खुसी भएको धेरै प्रसङ्गहरू छन्। तर हामीले चाहिँ यदि कुनै पनि ठाउँमा, कुनै पनि समाजमा यदि त्यहाँ गौमाताको सेवा भएको छ, तर अहिले कलिको धेरै प्रभाव के छ, मान्छेहरूले चाहिँ ठुलो फार्म खोलिरहेका हुन्छन्, गाई फार्म खोलिरहेका हुन्छन्, तर त्यहाँ के भइरहेको छ, सेवा भइरहेको हुँदैन। दुध दिने ठाउँमा दुहुन्छन् अनि लगेर रोडमा छोडिदिन्छन्, त्यसलाई सेवा भन्दैन। गौमाताको असली सेवा कहिले हुन्छ? कि त्यो गौमाताको दुधबाट मैले चाहिँ आर्थिक लाभ गर्छु, त्यो आर्थिक लाभबाट इन्द्रिय तृप्ति गर्छु भन्ने मान्छेको चेतना हुन्छ नि, तबसम्म हैन गौमाताको सेवा हुँदैन। असली चेतना कस्तो हुनुपर्छ भनेपछि गौमाताको सेवा गरेर त्यहाँबाट आएको दुध के गर्नुहुन्छ, उसको बच्चाले खानुहुन्छ र बाछाले खाएबाट बचेको जुन दुध छ त्यो मैले भगवानको सेवा लगाउँछु, चाहे त्यो आर्थिक होस् चाहे जेसुकै कुरा होस्, यदि हामी भगवानको सेवा लगाउँछौँ भनेपछि बल्ल के भन्छ असली गौमाताको सेवा हुन्छ। र जहाँ जुन ठाउँमा गौमाताको सेवा हुन्छ त्यहाँ शास्त्रले पनि भन्छ केही पनि अपुग हुँदैन, पुरै भगवान्ले पुर्याइदिनुहुन्छ। किन भगवानको हुनुहुन्छ गोपाल, भगवान्ले स्वयं आफै गाई पाल्नुहुन्छ कि गोविन्द गोलोक वृन्दावन, जहाँ भगवान्को आफ्नो बस्ने ठाउँ नै गौमाताको नाम राख्नुभएको छ कि, जसले भगवान्ले नै सेवा गर्नुहुन्छ गौमाताको। हेर्नुहोस् त, त्यही भएर जहाँ गौमाताको सेवा हुन्छ, गौमाताको सम्मान हुन्छ, त्यहाँ चाहिँ सबै त्यहाँ खुसी, आनन्द, सन्तुष्टिदेखि लिएर त्यहाँ लक्ष्मी, एभ्रिथिङ सबै के पनि अपुग हुँदैन कि। अहिले के भइरहेको छ, ठ्याक्कै उल्टो भइरहेको छ, हेर्नुहोस्, त्यो छँदै छैन। त्यही भएर के त प्रायः इस्कनको मन्दिरमा के हुन्छ, गौशाला हुन्छ। किन? त्यहाँ गौमाताको सेवा हुनुपर्छ। अर्को चाहिँ ब्राह्मण संस्कृति। ब्राह्मण भनेको जन्मले होइन, हेर्नुहोस्, जन्म जायते शूद्र, हामी जन्मले त सबै शूद्र हेर्नु, जन्मला कोही पनि त ब्राह्मण होस् न क्षेत्रीय होस् भनेर निद्रा लेखेर आएको होइन हेर्नुहोस्। तर समाजमा के छ, यही कुरा मान्छेले बुझ्न सकिरहेको हुँदैन। जन्मको आधारमा चाहिँ म ब्राह्मण हो, म क्षेत्रीय हो, म वैश्य हो भनेर नारा लगाइरहेको हुन्छ। तर उनीहरूले कर्म, उनको संस्कार, मैले के गरिरहेको छु भनेर कहिले पनि चेक गर्दैन, कहिले पनि शास्त्र पल्टाएर हेर्दैन कि मेरो कर्तव्य के हो, म ब्राह्मण हो, म ब्राह्मण कर्तव्य के हो, म क्षेत्रीय, क्षेत्रीय ब्राह्मण के हो कर्तव्य भनेर हेरिरहेको हुँदैन हैन। भनेको हामीले आफ्नो कर्तव्य निभाउनु नै के हो त भने पछाडि त्यहाँबाट कर्तव्य निभाउँदै निभाउँदै गएपछि त्यहाँबाट हाम्रो बल्ल गुण विकास हुँदै हुँदै जान्छ। अनि त्यो गुण अनुसार हामीले के गर्ने, बल्ल यो चाहिँ ब्राह्मण रहेछ, यो चाहिँ क्षेत्रीय रहेछ, यो चाहिँ वैश्य रहेछ, यो शूद्र रहेछ। ब्रह्म जाने यति ब्राह्मण हुनुहुन्छ जसले चाहिँ परम ब्रह्मलाई जानेको छ, अनुभूति गरेको छ, परम ब्रह्मको अनुभूति गरेको छ। हेर्नुहोस्, जो व्यक्तिले परम ब्रह्मको अनुभूति गर्छ हेर्नुहोस्, त्यो व्यक्ति तत्काल के हुन्छ भनेपछि ऊ आनन्द हुन्छ। ब्रह्मभूत प्रसन्नात्मा न शोचित न काङ्क्षित भन्नुहुन्छ। ब्रह्मभूत अवस्थामा पुगेको मान्छे हेर्नुहोस्, उसलाई कुनै पनि कुराको शोक पनि गर्दैन, कुनै कुराको चिन्ता पनि गर्दैन हेर्नुहोस् हैन। हामी के गर्छौँ, भविष्यबारे भएको नभएको कुरा चिन्ता गरेर बस्छौँ, त्यो कुरा हुने हो होइन केही थाहा छैन हेर्नुहोस्।
तर यस्तो चिन्ता गर्छौँ कि यति सोच्छौँ कि यति टाउको दुखाउँछौँ कि टाउको दुखाउन आवश्यक छैन। किन हाम्रो भागवतमले के भन्छ, यदि हाम्रो कर्म अनुसार कति पैसा कमाउने, कति सुन्दरता प्राप्त गर्ने, कति चाहिँ शिक्षा पढ्ने, सबै छ। हामीले गधाले जस्तो काम गरेर मानौँ हाम्रो कर्ममा चाहिँ 10 करोड कमाउने थियो हैन, उसले गधाले जस्तो काम गरेर कति करोड, 20 करोड कमायो। तर के हुन्छ, 10 करोड के हुन्छ, उसलाई भयानक रोग लाग्छ, जान्छ। अघि यहाँ प्रभुपाद तात्पर्य त्यही भन्नुभयो कि यो संसारको धन भनेको आज हातको मैला हुनुहुन्छ कि यो भनेको लक्ष्मी चञ्चल हुनुहुन्छ, यो असली धन होइन। आज कोही मान्छे एकदम करोडपति के हुन्छ, डाइरेक्ट रोडमा आएको नि तपाईँले सुन्नुभएको मात्र घटनाहरू भनेको हाम्रो भाग्य जति छ त्यति प्राप्त गर्ने हो कि त्यहाँभन्दा बढी प्राप्त गरेपछि उल्टै पीडा हुने हो, भयानक रोग लाग्ने हो, त्यो कर्मफल त भोग्नु पर्यो। हेर्नुहोस्, कर्मफल भोग्दाखेरि चाहिँ भयानक रोग आउँछ, यो आउँछ, सिद्धिने हो। उसँग रहने भनेको 10 लाख मात्रै हो, 10 करोड मात्रै हो। त्यही भएर के त हामीले यो धेरै सोच्नुपर्ने, धेरै मान्छेले अहिले संसारमा किन मान्छे दुखी भइरहेको छ। हिजो एउटा साथी भेट भएको थियो, सँगै पढेको साथी भेट भइरहेको थियो, उसले त्यस्तै कुराहरू सेयर गर्दै हुन्थ्यो कि संसार मान्छेले त्यो कहाँ गएर पोख्ने, कहाँ गएर व्यक्त गर्ने ठाउँ नपाएर हेर्नुहोस् यति संसार दर्दनायक छ हेर्नुहोस् हैन। हामीले बाहिरबाट हेर्दाखेरि त ओहो यसको यत्रो चार तले घर छ, यस्तो गाडी छ, यत्रो बिजनेस छ भनिरहेको हुन्छ नि, तर उसको भित्री कुराहरू थाहा पाउनुपर्छ। यस्तो बेजोग छ संसार हेर्नुहोस्। किन संसार यसरी डिजाइन गरिरहेको छ कि किन दुःखलाई हो त, हामी त अलरेडी जेलमा छौँ, अनि जेलमा सुख हुन्छ, आनन्द हुन्छ? जेलमा कसलाई लान्छ? जेलमा जसले चोरी गरेको छ, कोहीले चाहिँ डकैती गरेको छ, कसले लुटपटाइ गरेको छ, त्यसलाई जेलमा हालिन्छ नि हैन। मान्छे यति मूर्ख छ कि हामी अलरेडी जेलमा छौँ र जेलमा आएर फेरि अर्को जेलमा गइरहेको छ। हेर्नुहोस्, त्यहाँ गएर त कुर्रा खानै पर्छ, त्यहाँ गएर सजाय खानै पर्छ, त्यहाँ पीड छ, कुण छ। हेर्नुहोस्, हाम्रो जीवन पनि यो भौतिक संसार भनेको आध्यात्मिक हिसाबले जेल नै हो। भौतिक संसार भनेको जेल हो। यो पृथ्वी लोकदेखि ब्रह्मलोक सबै जेलै हो। हामी जेलमा आएर हामी खुसी खोजेर हुन्छ, योबाट निस्किने उपाय खोज्नुपर्छ हेर्नुहोस्। तर हाम्रो बानी, हाम्रो चाहिँ अज्ञानले गर्दा कस्तो हुन्छ भने पछाडि चाहिँ एकपटक चाहिँ देशको प्रधानमन्त्री चाहिँ के गरेछ, जेलमा आएछ कि जेलमा आएर भनेछ, ल म यो देशको प्रधानमन्त्री हो, तिमीले माग के माग्छौ भनेर भन्नुभएको छ कि। अनि त्यो जेलका जुन कैदी थिए उनीहरूले के मागे भने पछाडि कोहीले चाहिँ मलाई चाहिँ कपडा छैन, मलाई कपडा किनिदिनुहोस् भने कसैले कपडा मागे, कसैले चाहिँ मलाई राम्रो खाना छैन, खाना ल्याइदिनुहोस् भनेर खाना मागे, कसैले विभिन्न यस्तै कुराहरू मागे कि। तर उनीहरूले माग्नु पनि के थियो, हे तपाईँले साँच्चै नै हामीलाई यहाँबाट केही कृपा गर्नुहुन्छ, दिन चाहनुहुन्छ, यहाँबाट मुक्त गरिदिनुहोस्, निकालिदिनुहोस् भनेर माग्न सक्थ्यो नि त। यो त उता प्रधानमन्त्री निकाल्न सक्थ्यो नि त हैन। अहिले साउन महिना चलिरहेको छ, साउन महिनामा मान्छेले म्याक्सिममले गएर शिवजीकहाँ गएर माग्ने के हो, त्यही रूपम देई, पुत्रम देई, श्रीमान देई, के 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 माग्ने। हेर्नुहोस्, परम वैष्णव हुनुहुन्छ, परम वैष्णव हाँस्नुहुन्छ होला कि शिवजी। साँच्चै भगवान्को अगाडि आएर हामीले यस्तो कुरा माग्दा भगवान् हाँस्नुहुन्छ होला कि। हामी राजाको अगाडि गएर 10 रुपियाँ मागेपछि राजा हाँस्नुहुन्न? ए यसलाई मैले जीवनभरि पुग्ने दिन्छु सोचिरहेको थिएँ, 10 रुपियाँ माग्छ भने राजा हाँसिहाल्नुहुन्छ। कहाँ ब्रह्माण्ड नायक हुनुहुन्छ, परम वैष्णव शिवजी हुनुहुन्छ, उहाँको अगाडि गएर हे शिवजी मलाई राम्रो पति, राम्रो पत्नी, मलाई राम्रो घर। यो संसारको जेलमा आएर अनि त्यो खानेकुरा मागेर कपडा मागेर हुन्छ? हुँदैन नि। योबाट माथि निस्किन लागि, योबाट हामी जेलबाट मुक्त हुनका लागि के गर्ने त? हाटामा सुन के अरे फलामको साङ्लाले बाँधेको छ, के गर्ने त्यो? संसारै भए पनि के गर्ने, धन सम्पत्ति भए पनि के गर्ने? तर हामी त्यसैमै अज्ञानवश त्यसैमै रमाउन खोजिरहेको हुन्छौँ कि। तर योभन्दा आनन्दमय अभ्यास छ भन्ने हामीसँग त्यो हैन, कतिलाई ज्ञानै छैन र हामी कति हामी ज्ञान भएर पनि त्यो हामी व्यवहारमा लान सकिरहेको छैनौँ। तर यो आजको भोलि चाहिँ हुँदैन, फेरि व्यवहारमा पनि समय लाग्छ। सो त्यही भएर हामी हाम्रो उद्देश्य के हुनुपर्छ भनेपछि किन किन प्रकारले हामी चाहिँ संसारबाट, यो जेलबाट हामी बाहिर निस्किने प्रयास गर्नुपर्छ। नत्र भने संसारमा आउने हो, यो संसारमा जेलमा फेरि अब अहिले मनुष्य देह पाएको छ, अरू कुकुर बिरालो केही हुने हो अथवा देवता के के हुने आफ्नो कर्मअनुसार हुने हो, फेरि यो चक्रमा घुम्नुपर्ने हुन्छ। सो त्यही भएर के त भनेपछि आजको श्लोकमा सिकाउँदै हुनुहुन्छ कि जुन ठाउँमा जहाँ चाहिँ ब्राह्मण संस्कृति र गौमाताको सम्मान छ, पूजा छ, त्यो ठाउँमा सम्पूर्ण कुराहरू भरिपूर्ण हुन्छ, त्यहाँ कुनै पनि समस्या हुँदैन, कुनै कुराको त्यहाँ अपुग हुँदैन भनेर यहाँ व्याख्या पनि गरिदिनुहुन्छ। सँगसँगै के त एउटा आचरणको कुरा नै आएको छ। भगवान कृष्णले स्वयं आफै आएर के गर्दै हुनुहुन्छ, आचरण सिकाउँदै हुनुहुन्छ। त्यो भगवान जरुरी थिएन, तर मान्छे अवजानन्ती मुढा भनेको यही कुरालाई लिएर मान्छेले चाहिँ त्यो भगवान कृष्ण भगवान भनेर मान्दैन, भगवान राम भनेर मान्दैन। उसले के गरिरहेको हुन्छ, म नै भगवान हो, भोलि हामी नै भगवान हुन सक्छ, यस्ता यस्ता सिद्धान्तहरू प्रतिपादित गरिरहेको हुन्छ। सो त्यही भएर के त हामीले यो भगवान जस्तो हुनुहुन्छ त्यस्तै बुझ्नका लागि हामीले यस्ता श्रीमद् भागवतमहरू नित्य सुन्नुपर्छ र यसरी हामीले ब्राह्मण संस्कृति र गौमाताको सेवा गरे पछाडि के त हामीले सबै कुरा भक्ति, सबै शक्ति, सम्पूर्ण आनन्द, सन्तुष्टि सबै प्राप्त गर्न सकिन्छ। यो कुरा के गर्नुहुन्छ आजको श्लोकमा व्याख्या गर्नुभएको छ। के गर्दै हुनुहुन्छ, आफ्नो प्रजाहरूलाई पृथ्वी महाराजले के गर्दै सिकाउँदै हुनुहुन्छ, धेरै कुराहरू बताउनु भएको छ हैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय, श्रीमद् भागवत अमला पुराण की जय। कसै केही प्रश्न छ, केही थप्न चाहनुहुन्छ हजुरहरूले?